घरमा श्रीमती हुँदाहुँदै नौमती बाजा बजाएर झ्याई झ्याई धुमधाम विवाह। विवाह मण्डपबाटै बेहुला पक्राउ।
बिहा भएको कति भयो?
71 साल भयो। अनि त्यहाँदेखि विदेशकी विदेश, विदेशबाट आएर झाइँ झाइँ मलाई साममै अगाडिमै बिहे गर्न थालेछ। अनि म बल्ल थाहा पाएको। मसँग त त्यति भेटघाट पनि थिएन, न सम्पर्क थियो न केही थियो।
जस्तै 71 साल।
घरमा श्रीमती हुँदाहुँदै नौमती बाजा बजाएर धुमधाम विवाह। विवाह मण्डपबाटै बेहुला पक्राउ। झापाको गौरदह 2 मा बहुविवाह गरेको आरोपमा मण्डपबाटै इटहरी 19 का साजन चौधरी पक्राउ परेका छन्।
छाँगाबाट मेरो त्यतिखेर त मेरो त हिजो त मेरो मुटु नै काम लागेन क्या त्यतिखेरै। मलाई त के भएको थियो, म मर्नु कि बाँच्नु, मलाई त्यतिखेरै चाहिँ मरिदिनु कि जस्तो लागेको थियो मलाई।
बेहुला साजन चौधरीले केही वर्ष अगाडि यसरी नै बाजा गाजासहित जन्ती लिएर माघी विवाह जेठी श्रीमती सुन्दर हरैचा निवासी सीता चौधरीसँग भएको थियो। हिजो भर्खरै श्रीमती सीता हुँदाहुँदै गौरदह 2 की एक युवतीसँग विवाह गरेको थाहा पाएपछि बिहेमा भोज खान पुगेका दुई गाडी जन्ती सहित बेहुला पक्राउ परेको छ।
बिहे गरेर यस्तै 4-5 महिनादेखि अनि फोन पनि आयो केटीको। अनि मैले उठाउँदाखेरि को बोल्नुभएको, अनि मलाई भन्नुहुन्थ्यो म उसको साजनको श्रीमती हो। अनि मैले भनेको छक्क परेको, अब कतिवटा श्रीमती छ र, अनि म बिहे गरेर आएको छु, कसरी श्रीमती? त्यस्तो थियो भने जन्तीबाट मेरो जन्तीबाट फर्केर आउँदाखेरि हुन्थ्यो नि त, म पहिला गएको होइन त, मलाई मागी बिहे भएको भनेको।
ए, तपाईँलाई पनि मागेर झ्याइ
झ्याइ झ्याइ गरेको, मागेर नै गरेको। म त कम्ता रुन्थेँ त, बुवा पनि खस्यो, मेरो कोही छैन त, मम्मी पनि बुढी छ।
अहिले सावधान रहनुहोस्, के तपाईँको पनि छोरीचेली यस्तै फटाहा साजन चौधरी जस्तो व्यक्तिको हात त पर्ने होइन। आफू कन्ने केटा हुँ भन्दै 12 कक्षा पढ्दै गरेकी युवतीको हात माग्न पुगेका चौधरी अहिले प्रहरीको फन्दामा परेका छन् र उनको जेठी श्रीमती यति बेला हामीसँग रुँदै मिडियामा आएका छन्।
अनि एक्कासी मैले थाहा पाएको। अनि म इलाकामा इजुर हालेको, इजुर हालेपछि यहाँ त्यो गोरादाको केटीलाई समातेर मण्डलबाटै ल्याएको छ।
ए, बेहुला र बेहुलिया नि ल्यायो।
त्यही बेहुली चाहिँ बेहुलीलाई लुकाइराखेको छ, ससुरालाई र बुढोलाई, मेरो बुढोलाई चाहिँ राखिराखेको छ थुनेर। मेरो छोरा जहिले आउँछ म बुहारीलाई त्यहीले म लिन आउँछु भनेर उसकै आशमा मैले बसेको, भरे त विदेशबाट आएर यहाँ अर्को बिहे गरेछ गोरादाको केटी।
ओहो, विदेश चाहिँ कति वर्ष बसेको रहेछ?
विदेश त कति वर्ष एकपल्ट आउनुभयो, फेरि जाँदाखेरि अनि फेरि आएर बिहे सुरु।
तपाईँसँग विदेश भइन्छ पनि सम्पर्क नै गरेन,
अह गरेन मसँग, अह परै जाओस्, खर्च सर्च केही।
खर्च त झन् परै जाओ।
म फाटेको लुगाहरू लाउँथेँ त्यहाँ पनि ससुराको घरमा पुरै फाटेको लुगा।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शक पनि हिजो भर्खरै मात्रै झापाको गौरदहमा चाहिँ एकजना युवाले घरमा श्रीमती हुँदाहुँदै फेरि पनि दोस्रो विवाह, त्यही पनि झ्याइ झ्याइ माघी विवाह गर्दा गर्दै जग्गेमै उनलाई चाहिँ पक्राउ गरिएको थियो र उहाँको जेठी श्रीमती यति बेला हामीसँग सम्पर्कमा आउनु भएको छ। तपाईँको नाम बताउनुहोस् त, खासमा के हो, के भएको हो?
मेरो सीता चौधरी। हाम्रो कुटपिट धेरै गर्थ्यो, धेरै गर्थ्यो, कति ठाउँ मिलाउनु खोजेको, थाना चौकी पटक पटक भएको होइन। अनि त्यहाँदेखि हाम्रो बाउ त्यही दिन अनि राति आएर हार्ट एट्याक भएर बित्नुभयो हाम्रो बुवा। अनि त्यही भएर म कस्तो रुँदै गरेको। हिजो म फ्याक्ट्रीमा पनि म काम गर्न गएको, मलाई मान्छे समेत मलाई पठाउँदो रहेछ, फ्याक्ट्रीको गेटमा मलाई पर्खिरहेको छ त्यो मान्छे।
हजुर,
अनि 10,000मा 20,000मा मिल भनेर तिमी माथि म मुद्दा हाल्छु भन्नुभयो। अनि म चाहिँ एकदम रुन्थेँ, म के अपराध गरेको छु र म माथि मुद्दा हाल्नुहुन्छ भनेर। अनि म कस्तो घरमा आएर त्यो दिन अनि म भात पनि खाइनँ, एकदम रोको म क्या, एकदम रोको, एकदम रोको। अनि मलाई साउजीले पनि भन्नुभयो सीता के भयो भनेर, मलाई त यस्तो यस्तो गर्दैछ बाटोमा। अनि मलाई भन्दै हुनुहुन्थ्यो त्यसको नम्बर छ भने यहाँ पुलिस थानामा ऊ बुझाउनु भनेर भन्नुभयो। अनि त्यहाँदेखि म भनेको पुलिस थाना अब म कहिले अब गएको पनि छुइनँ, डर पनि लाग्छ एक्लै, अनि साथी लिएर जाउँ न त। अनि एक्कासी मलाई यता उताबाट गौरदहबाट मेरो खबर आयो, म खबर पाएको। अनि उजिर हालेको यहाँ इलाकामा, इलाकाबाट अनि यहाँ जग्गेबाट समातेर ल्याउनु भयो।
तपाईँहरूको बिहा भएको कति भयो?
71 साल भयो। अनि त्यहाँदेखि विदेशकी विदेश, विदेशबाट आएर झाइँ झाइँ मलाई साममै अगाडिमै बिहे गर्न थालेछ। अनि म बल्ल थाहा पाएको। मसँग त त्यति भेटघाट पनि थिएन, न सम्पर्क थियो न केही थियो।
जस्तै 71 सालमा तपाईँको बिहे भएको रहेछ होइन?
हजुर,
तपाईँको छोराछोरी भएको थिएन?
छोराछोरी भएको छैन। छोराछोरी तर छोराछोरी थियो, मलाई कुटेर एसीमा पनि राखेर अनि त्यहाँदेखि ऊ विदेशै जानुभयो। अनि त्यहाँदेखि बच्चा सच्चा छैन।
तपाईँको श्रीमानले तपाईँलाई कुट्नुपर्ने कारण के थियो?
त्यो अर्कीसँग लागेर मलाई डिभोर्स they, divorce they, बिहे गरेर कति छिटो डिभोर्स मागेको, मलाई छोडिदे, मलाई डिभोर्स they, मसँग सम्पत्ति नै छैन, के लिन्छस् मलाई, मलाई काटे पनि रगत आउँछ, नकाटे निचार्दा पनि गुँ आउँछ भन्दै हुनुहुन्थ्यो क्या।
जस्तै हाल चाहिँ तपाईँ माइतमा बस्नुहुन्थ्यो कि घरमै बस्नुहुन्थ्यो?
म माइतमा पनि बस्थेँ अनि घरमा पनि बस्थेँ। अनि म पुलिसको सल्लाह लिएर माइतमा बसेको।
माइतमा बसेको कति भयो?
माइतमा बसेको यस्तै 2-3 वर्ष भएको।
2-3 वर्षदेखि तपाईँ माइतमा बस्दै हुनुहुन्थ्यो र तपाईँको श्रीमानले गौरवको केटीसँग चाहिँ मागी बिहे गरे।
हजुर, माघी बिहे। अनि म बल्ल थाहा पाएको।
कसरी थाहा पाउनुभयो तपाईँले?
त्यो यस्तै अब म कसैले मोबाइलमा आएछ, अनि म त टिकटिकै सानो मोबाइल चलाउँदैछु, ठुलो त छैन, अब कहाँबाट ल्याउनु ठुलो भनेर सानै त्यो चलाइराखेको छु म।
कसैले भन्यो?
जस्तै श्रीमानले चाहिँ तपाईँ विरुद्ध चाहिँ डिभोर्सको फाइल अगाडि बढाएको थियो
हजुर, अनि उता डिभोर्सको फाइल ऊ बराको होइन, त्यो माना चामलको बराको।
अनि
अनि त्यहाँदेखि यहाँ अदालत पनि नगएको, मुद्दामा धाप्दा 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 गरेको। अनि त्यहाँदेखि यिनीहरू छोड्नुभयो। म अनि तै पनि नछोडेको, नछोड्दाखेरि अनि म वकिलसँग सल्लाह मागेको। अनि यिनीहरू त आउनुहुन्न, अनि म त आएको आइछु, अनि के गर्नुपर्छ, अनि तामिलमा राख न मलाई भन्नुहुन्थ्यो। अनि मैले भनेको तामिलमा राख्दाखेरि बिग्रिन्छ, म रिक्स लिन्छु भन्दै अनि म अदालतमा पनि कति रोएको हाँ हाँ गरेर। अनि मलाई भन्नुहुन्थ्यो बहिनी नरो भनेर, अरू पनि यहाँ ऊ छ पीडित छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
तपाईँको उमेर कति भयो अहिले?
म 45 सालको हो,
ए, तपाईँको श्रीमान चाहिँ?
मभन्दा 1 वर्षको जेठै हो।
ए।
जस्तै तपाईँले चाहिँ तपाईँ आफ्नै श्रीमानले झ्याइ झ्याइती अर्को दोस्रो कान्छी बिहे गर्दैछ भनेको छाँगाबाट खस्नुभयो होला नि त होइन?
छाँगाबाट मेरो त्यतिखेर त मेरो त हिजो त मेरो मुटु नै काम लागेन क्या त्यतिखेरै। मलाई त के भएको थियो, म मर्नु कि बाँच्नु, मलाई त्यतिखेरै चाहिँ मरिदिनुकै जस्तो लागेको थियो मलाई।
तपाईँले आफ्नो श्रीमानसँगै नबसेर पनि त्यत्रो श्रीमानले दिनरात कुटेर तपाईँलाई त्यत्रो आइसियुमा राखिन्जेल भयो होइन, तर पनि त्यही श्रीमानको सिँदुर त्यही श्रीमानको पोते लगाइरहनु भएको छ उसकै नामको।
तै पनि हो हो, मम्मीको इज्जत जान्छ भनेर म तै पनि म लगाइरहेको थिएँ।
ओहो, तपाईँलाई चाहिँ किन चाहिँ कुट्थ्यो? अर्कै केटीसँगै लागेर हो?
अर्कै केटीसँग लागेर पनि
बिहे गरेको कति महिनापछि त्यसरी कुटपिट गर्यो?
बिहे गरेर यस्तै 4-5 महिनादेखि अनि फोन पनि आयो केटीको। अनि मैले उठाउँदाखेरि को बोल्नुभएको, अनि मलाई भन्नुहुन्थ्यो म उसको साजनको श्रीमती हो। अनि मैले भनेको छक्क परेको, अब कतिवटा श्रीमती छ र, अनि म बिहे गरेर आएको छु, कसरी श्रीमती त्यस्तो थियो भने जन्तीबाट मेरो जन्तीबाट फर्केर आउँदाखेरि हुन्थ्यो नि त, म पहिला गएको होइन त, मलाई माघी बिहे भएको भनेको।
ए, तपाईँलाई पनि मागेर झ्याइ बिहे गरेको।
झ्याइ झ्याइ गरेको, मागेर नै गरेको। म त कम्ता रुन्थेँ त, बुवा पनि खस्यो, मेरो कोही छैन त, मम्मी पनि बुढी छ त्यो रोगले।
अहिले अब त्यही माथि फेरि श्रीमानले अर्को ल्याइदियो।
त्यही माथि अर्को ल्याइदिएछ मलाई त।
के छ त्यो केटीलाई थाहा थियो कि थिएन होला नि तपाईँ छ भनेर?
खोइ त्यो केटीलाई त मलाई थाहा भएन होइन। अनि 81 मैले थाहा पाएको। अनि म इलाकामा इजुर हालेको, इजुर हालेपछि यहाँ त्यो गोरादाको केटीलाई समातेर मण्डलबाटै ल्याएको छ।
ए, बेहुला र बेहुलिया नै ल्यायो।
त्यही भएर बेहुली चाहिँ बेहुलीलाई लुकाइराखेको छ, ससुरालाई र बुढोलाई, मेरो बुढोलाई चाहिँ राखिराखेको छ थुनेर।
अनि डिभोर्सको तपाईँले प्रक्रिया चालेको होइन, श्रीमानले नै तपाईँलाई छोड्नु खोजेको हो?
हो। अनि तै पनि अदालतमा भन्दै थियो मलाई मसँग के लिन्छ र, केही पनि छैन मसँग। अनि मैले भनेको म त यतिकै आएको होइन, त्यस्तै म मन परेको छुइनँ भने मलाई आफ्नो डिभोर्स दिएर अनि मलाई ऊ दिनु पर्यो नि त खाना खर्च अनि भनेको। अनि भन्दै थियो किन दिनु तिमीलाई खाना खर्च, न फोन गर्थ्यो न केही गर्थ्यो। सासूलाई गर्दा पनि म ढोका खोली खोली हेर्थेँ मेरो बुढोले मसँग बोल्छ कि भनेर।
ए,
अनि अह बोलेन बोलेन। अनि फेरि ढोका खोलेर म हेर्थेँ, सासू ससुरा नै बोल्थ्यो होइन। म कस्तो रुन्थेँ रुन्थेँ रुन्थेँ, रातभरि म रुन्थेँ, रातभरि रुन्थेँ। म भात पनि मागेर खाएको यो गाउँमा मलाई भात पनि खानु दिँदैन थियो।
त्यो श्रीमानको गाउँमा?
म भात पनि मागेर खाएको छु यो गाउँमा, सोद्धा पनि हुन्छ तपाईँहरू, म झुटो बोलेको होइन। कति म जङ्गल जाँदाखेरि म भोकै जान्थेँ, साथीहरू त जङ्गल जाने साथीहरू भुजाहरू दिँदाखेरि दिने मान्छेको थोरै हुन्थ्यो, अनि लिने मलाई दिने मान्छेको धेरै हुन्थ्यो। यिनीहरूको चाहिँ बाँड्रा बाँड्रा नि बाँड्दा बाँड्दा थोरै हुन्थ्यो। अनि त्यसो गरी नै म उ गरेको, तैपनि माइत आउँदिनँ। अनि गाउँको मान्छे भन्दै थियो तिमीलाई मार्छ भने अब कसले जिम्मेवारी लिन्छ भनेर पुलिसको थानाबाट उजिर हालेर अनि यहाँ माइत आएको। मेरो छोरा जहिले आउँछ म बुहारीलाई तैँले म लिन आउँछु भनेर उसकै आशमा मैले बसेको। भरे त विदेशबाट आएर यहाँ अर्को बिहे गरेछ गोरादाको केटी।
ओहो, विदेश चाहिँ कति वर्ष बसेको रहेछ?
विदेश त कति वर्ष एकपल्ट आउनुभयो, फेरि जाँदाखेरि अनि फेरि आएर बिहे सुरु।
तपाईँसँग विदेश भइन्छ पनि सम्पर्क नै गरेन?
अह गरेन मसँग, अह परै जाओस्, खर्च सर्च केही।
खर्च त झन् परै जाओ,
म फाटेको लुगाहरू लाउँथेँ त्यहाँ पनि ससुराको घरमा पुरै फाटेको लुगा।
तपाईँलाई पनि मागी बिहे गरेको थियो पहिले होइन?
हजुर, माघी बिहे नै भयो।
लभ म्यारेज होइन, जस्तै मन पराएर बिहे गरेको।
होइन होइन,
अनि भनेपछि जस्तै मागी बिहे गरेर पनि तपाईँलाई किन यस्तो धोका दियो त?
खोइ केही चित्त बुझेन कि।
बरु भनेको भए हुन्थ्यो नि त होइन?
त्यही त भनेको भए हुन्थ्यो।
तपाईँको जिन्दगी पनि बर्बाद भयो, अहिले त्यो अर्को मण्डपबाटै उठाएको केटीको पनि जिन्दगी बर्बाद गर्यो नि त उसले त।
त्यही त मेरो जिन्दगी पनि यस्तो बर्बाद पारिदियो, बर्बाद पारिदियो, म त मर्नु नि बाँच्नु जस्तै पारिदियो क्या मलाई त।
तपाईँको माग चाहिँ के छ त?
अब मेरो माग त अब के भन्नु, अब मलाई अब त यस्तो बिगारेपछि त दिनै पर्यो नि त।
त्यति
अब म हुँदा हुँदा अब कान्छीले आयो भने अब उसको अब उसँग बस्दाखेरि भरे मलाई राति गएर मार्नुहुन्छ। अब उसँग त अब के बस्नु होला, अब आफ्नो अब चाहिएको।
माया चाहिँ धेरै गर्नुहुन्थ्यो उहाँलाई तपाईँले?
म चाहिँ गर्थेँ। यहाँ ससुराली आउँदा पनि बुवाले चाहिँ पैसा दिएर पठाउनुहुन्थ्यो जुवाइँ भनेर लिनु भनेर। अनि त्यहाँदेखि त्यस्तो कुटपिट मलाई गर्थ्यो क्या, कुटपिट गर्थ्यो, खालि भन्थ्यो पैसाले भनेर। अनि पैसा पनि म ल्याएर दिन्थेँ। जुन दिन म पैसा दिँदाखेरि पुरै त्यो रक्सी खाएर फिटान हुन्थ्यो।
ए, त्यस्तो स्वभाव त्यो मान्छे?
हो, त्यस्तो फिटान हुन्थ्यो।
अनि तपाईँले चाहिँ आफ्नो माइतमा भन्नु भएन यो विषयमा?
माइतमा पनि कतिपल्ट आमासम्मको पनि बसेछ, आमासम्मको पनि बसेछ। अनि आमासम्मको मान्छेले म आज भन्दाखेरि एक्लै तिमी नजाऊ, हामी पनि तिमीहरूको बैठकमा गएको छु, म पनि जान्छु भन्नुभयो। अनि मलाई एक्कासी यहाँ थानाबाट बोलाउँदाखेरि अनि म हतार हतार आएको यहाँ।
अनि यो विषयमा तपाईँले प्रहरी कार्यालयमा उजुर दिनुभयो पहिले श्रीमानको यातायात विरुद्ध?
कहिले?
तपाईँको श्रीमानले तपाईँलाई कुटपिट गर्थ्यो नि पहिले होइन?
मैले कतिपल्ट दिइसकेको, त्यही त्यो मिलाउनु नसकेको नि।
प्रहरी।
ए, पुलिसले पनि मिलाउन नसक्यो
अह, नमिलाउनु सकेको।
भनेपछि त धन्न अहिले तपाईँले बेलैमा उजुरी दिनु भएर त्यो केटीको पनि अहिले जिन्दगी होइन नर्क हुनुबाट बाँच्यो नि त तपाईँले गर्दाखेरि।
बेलैमा। हजुर
बिचरा त्यो केटीले के दोष, उसलाई सबै ढाँटेछ है, ढाँटै होला, नभए कुनै पनि केटी चाहिँ अगाडि श्रीमानको डिभोर्स भएको अर्थात् बुढी छ भन्दा भन्दा त कोही त जाँदैन नि त।
हजुर, कोही जाँदैन। त्यही त,
के छ त त्यो तपाईँको श्रीमानलाई चाहिँ कस्तो खालको सजाय होस् जस्तो लाग्छ जिन्दगी?
त्यो के लाग्छ जिन्दगीभरि नै अब जेलमै सरोस्। मलाई त्यस्तो पीडा दिएको छ, यस्तो दुःख दिएको छ।
फल्नाको श्रीमती भनेर तपाईँमा एउटा ट्याग झुन्डिएको छ है, उसैको सिन्दुर उसैको पोते लाएर अझै पनि उसकै सत्यमा बस्नु भएको छ,
हो, उस्तै सत्यमा बसिराखेको छु।
अहिले तपाईँलाई नै यस्तो गर्यो।
यस्तो गरेको। म गाउँमा पनि सिन्दुर पोते म छुटाउँदिनँ, लगाइराख्छु म जहिले पनि। हजुर
अब ठिक छ, पक्कै पनि अब तपाईँको मागलाई चाहिँ होइन प्रहरी प्रशासनले सुनवाई गरोस् है, के कस्तो हुन्छ।
हजुर,
अब केही पैसा दियो भने त मिल्नुहुन्न नि,
मिल्दिनँ।
भनेपछि तपाईँलाई चाहिँ केही पैसा दिन्छु मिल मिल भनेर चाहिँ मान्छे दैनिक आउँछ तपाईँले काम गरेको ठाउँमा, धम्कियाएको पनि तपाईँलाई।
हजुर। धम्क्याएको पनि मलाई, म वकिल हो भन्दै हुनुहुन्थ्यो मलाई। कति मलाई धम्काउँदै थियो, उसको सम्पत्ति नै छैन के लिन्छ, तिमी माथि त अब मुद्दै हाल्छ मलाई भन्दै हुनुहुन्थ्यो। म वकिल हो भनेर 10-20 हजारमा कोही मिल्छ त मान्छे। अनि मेरो साथीले रेणुकाले के भन्नुभयो, मेरो साथीले ए के हो हाँस कुखुरा हो 10-20 हजारमा मिल्ने भनेर, आजकल हाँस कुखुराको पनि आउँदैन त्यतिमा मिल्ने त, म एउटा कुखुरा मार्दाखेरि कति तिर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँको श्रीमानलाई चाहिँ मण्डपबाटै उठाएर ल्यायो प्रहरीले होइन, भित्र भेट्नु भएको छ कि छैन?
हजुर,
उसलाई
राति एकछिन मलाई भेट्न दियो, त्यहाँदेखि भेट्न दिएको छैन मलाई।
के भन्नु भेट्दाखेरि तपाईँको श्रीमानले के के भन्यो?
मसँग बोलेको पनि छैन, बोलचालै भएको छैन मसँग।
ए।